मिनासान कोनिचिवा। लेसन 5 मा तपाईहरुलाई स्वागत छ। आज हामी लेसन 5 पढ्दैछौँ। लेसन 5 मा छ दे, तो, ए, कारा। दे भनेको मा अथवा बाट, तो भनेको र सँग, ए भनेको तिर अथवा तर्फ, कारा भनेको बाट। दोको ए भनेको कतातिर, नानी दे भनेको केमा, नानी दे भनेको के रहेछ? केमा है, बुझ्नुस् है। कोसँग भनेको दारे तो, दारे तो भनेको कोसँग, इचु भनेको कहिले, दोको मो भनेको कहीँ पनि, आसिता भनेको भोलि, निचिओबी भनेको आइतबार, गाक्को भनेको स्कुल, कोवियन भनेको पार्क, उची भनेको घर, खाइस्या भनेको कम्पनी, खाइस्या भनेको कम्पनी। अब इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, खाइरिमास भनेको फर्कन्छु। आउनुहोस् अब यसलाई यिनीहरूलाई मिलाएर वाक्य बनाउन सिक्छौँ। लेसन 5 मा भनेको त्यही छ हैन त। ओके, चारवटा पार्टिकलको प्रयोग छ र तीनटा मास छन्, तीनटा मास, इकिमास, किमास र खाइरिमास। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु, खाइरिमास भनेको फर्कन्छु है त। आउनुहोस्, दोको ए इकिमास। अब यहाँ का पनि जोड्नुपर्छ है, क्वेसन गराउनको लागि का जोड्नुपर्छ है। दोको ए इकिमास का, कतातिर जानुहुन्छ? दोको ए इकिमास का, ए पार्टिकलले तिर जनाउँछ है, तिर, तिर जनाउँछ ए पार्टिकलले। ए पार्टिकल यो लेख्दाखेरि हे लेखिएको छ, तर यसको नाम हो ए है त। दोको ए इकिमास का, कतातिर जानुहुन्छ, कतातिर जानुहुन्छ? अब भन्नुहोस्, दोको ए इकिमास का भनेको क्वेसन भयो। अब तपाईँले भन्नु खाइस्या ए, खाइस्या ए इकिमास, कम्पनीतिर जान्छु। खाइस्या ए इकिमास, कम्पनीतिर जान्छु। इकिमास, किमास र खाइरिमासमा चाहिँ ए पार्टिकल लाग्छ है। इकिमास, किमास र खाइरिमासको यतापट्टि ए पार्टिकल लाग्छ है। ए भनेको हे लेख्दाखेरि लेखिन्छ, तर बोल्दाखेरि पार्टिकलको नाम हो ए। ओके साथीहरू, ओके ओके। अब नानी दे इकिमासका, केमा, केमा जानुहुन्छ? पहिला तपाईँले भन्नु दोको ए इकिमासका, कतातिर जानुहुन्छ भन्नुभयो तपाईँले। अब तपाईँले भन्नुहुन्छ खाइस्या ए इकिमास भन्नुभयो, म कम्पनीतिर जान्छु। अब फेरि दे पार्टिकल लाउनु पर्यो होइन त। दे पार्टिकल, नानी दे, नानी दे केमा जानुहुन्छ, केमा जानुहुन्छ? नानी दे, नानी दे इकिमासका, केमा जानुहुन्छ, केमा जानुहुन्छ? साधन, साधनको प्रयोग हुँदाखेरि दे पार्टिकल लाग्छ है। दे पार्टिकल, केमा जानुहुन्छ? अब तपाईँ साधनको प्रयोग गर्नु पर्यो, केमा जानुहुन्छ भन्नुहोस्। ओके, अब तपाईँले भन्नुहोला म जितेन्स्या दे, जितेन्स्या भनेको साइकल है, जितेन्स्या दे इकिमास, म साइकलमा जान्छु। जितेन्स्या दे, जितेन्स्या दे, जितेन्स्या दे, जितेन्स्या दे इकिमास, म साइकलमा जान्छु होइन त? हो, ओके, ठिक छ। अब फेरि अर्को क्वेसन आउनु सक्छ तपाईँलाई। अब तपाईँले भन्नुभयो जितेन्स्या दे इकिमास, म साइकलमा जान्छु। अब फेरि अर्को पार्टिकल छ, के छ? तो पार्टिकल छ। तो भनेको र अथवा सँग है। तो पार्टिकल भनेको र अथवा सँग। दारे तो इकिमासका, कोसँग जानुहुन्छ? दारे तो इकिमासका, कोसँग जानुहुन्छ? दारे तो इकिमासका, कोसँग जानुहुन्छ? अब भन्नुहोस् कोसँग जानुहुन्छ? अब हा हा तो, हा हा तो इकिमास, अब चिचितो, चिचितो इकिमास, चिचितो इकिमास, ओतो तो इकिमास, इमौतो तो इकिमास, कोसँग जानुहुन्छ?
बुवा, आमा, दाई, भाइ, दिदी, बहिनी जोसँग पनि जान सक्नुहुन्छ। अब तपाईँले भन्नुहोस्, दारे तो इकिमासका, कोसँग जानुहुन्छ? म मम्मीसँग जान्छु। हाहा तो इकिमास, म मम्मीसँग जान्छु, बाबासँग जान्छु। चिची तो इकिमास, तो भनेको के रहेछ? सँग रहेछ है। तो भनेको सँग, दारे तो भनेको कोसँग, कोसँग जानुहुन्छ। अब फेरि तपाईँलाई भन्न सक्छ, तपाईँले भन्नुभयो बाबासँग जान्छु। फेरि अर्को क्वेसन, इचु इकिमासका, कहिले जानुहुन्छ? इचु इकिमासका, कहिले जानुहुन्छ भन्दाखेरि फेरि तपाईँ के भन्नुहुन्छ? इचु इकिमासका भनेको छ। अब यसको उत्तर फेरि के छ हेर्नुहोस् यहाँ, आसिता, किनौ, निचियौबी, तपाईँले जहिले भन्नुहुन्छ निचियौबी, गेचियौबी, खायोबी, क्योनेन, राइनेन, यो वर्ष जाने, अर्को वर्ष जाने, जहिले भने पनि। अब यो महिना जाने, अनि अर्को यो हप्ता जाने, जहिले भन्नुहुन्छ। कसरी भन्ने? इचु इकिमासका, कहिले जानुहुन्छ? निहोन, निहोन। अब तपाईँलाई म भन्छु, तपाईँ निहोन वा इचु इकिमासका, तपाईँ जापान कहिले जानुहुन्छ? अब तपाईँले भन्नु अर्को वर्ष, आउने वर्ष होइन। राइनेन, राइनेन, राइनेन इकिमास, राइनेन इकिमास, म आउने वर्ष जान्छु। हो त, जाने हो? ओके, लाइक ठोक्नुहोस्। राइनेन इकिमास, तपाईँ आउने वर्षमा जापान जाँदै हुनुहुन्छ होइन। अब दोकोमो, अब इचु इकिमासका भनेर कहिले जानुहुन्छ भनेपछि तपाईँले भन्नुहुन्छ, जे भन्नुहुन्छ। अब आइतबार जाने हो, सोमबार जाने, निचियोबी, गेचियोबी, खायोबी, किनियोबी, मकुयोबी, किन दोयोबी, जहिले भन्नुहुन्छ। अब आसिता भोलि, किनौ हिजो, क्यौ आज, ओतोतोई अस्ति, इकिमासिता हुन्छ है। फेरि ओतोतोई भयो भने फेरि के हुन्छ? यता मासितातिर जान्छ, त्यो म भर्खरै भन्छु है। अब मैले तपाईँलाई यसको यहाँ हुन्छ है। अब तपाईँलाई के छ भने यहाँ मैले 4 लेसनमा भनेको थिएँ नि, मास, मासेन, मासिता, मासेन देसिता, बुझ्नु भएको छ? भएको छ? ओके। मास भनेको छु अथवा छ अथवा हुनुहुन्छ, हुन्छ भने मासेन, मासेन भनेको नेगेटिभ, मासको नेगेटिभमा छुलाई छैन भन्नु पर्यो। इकिमास भनेको जान्छु हो भने अब यसलाई मासलाई हटाएर मासेन लेख्ने हो। हेर्नुहोस् है, इकी मासेन, इकी मासेन भनेको जाँदिन, इकिमास भनेको जान्छु, इकिमासेन भनेको जाँदिन। अब इकिमासिता, इकिमासिता भनेको गएको थिएँ। कहिले गएको थिएँ? किनौ हिजो गएको थिएँ, ओतोतोई, ओतोतोई अस्ति गएको थिएँ, गएको थिएँ भन्दाखेरि इकिमासिता हुन्छ है। इकिमासिता भयो भने मासिता, मासिता भनेको पास्ट है, गएको थिएँ। यो जापानिज भाषामा चाहिँ फ्युचर भन्ने चाहिँ हुँदैन है। जापानमा चाहिँ फ्युचर सम्झिँदै सम्झिँदैन, जे गर्ने अहिले गर्ने भन्छन्। हामीले चाहिँ फ्युचरलाई सम्झिन बुझ्नका लागि सम्झिन मिल्छ, भन्न मिल्छ, तर फ्युचर टेन्स भन्ने चाहिँ हुँदैन है। अब मासेन देसिता, इकी मासेन देसिता, यो भनेको जस्तै इकिमासिता भनेको गएको थिएँ भयो नि। अब इकिमासेन देसिता भनेको गएको थिइनँ। आज ओतोतोई इकिमासेन देसिता भन्यो भने अस्ति गएको थिइनँ। अब आसिता इकिमास, अब भोलिलाई भोलि जाँदिनँ भन्नु पर्यो भने इकिमासेन हुन्छ भने हिजो गएको थिइनँ भन्नु पर्यो भने इकिमासेन देसिता हुन्छ। बुझ्नु भएको छ? छ? ओके। यो दुईटा मास र मासेन यो अहिलेको समयको लागि है। अहिले भन्नु नै जापानिजमा फ्युचर हो है। अहिले भनेको नै नेपालमा हामीले इङ्ग्लिसमा फ्युचर पढ्छौँ नि, फ्युचर पछि भविष्य पढ्छौँ नि। मास मासेन भनेकै अहिले हो, अहिले भन्नु नै भविष्य हो। अहिलेदेखि अगाडिको सबै एउटै हो। मासिता र मासेन देसिता भनेको पास्ट, जो बितिसक्यो। मासिता भनेको पोजिटिभ हो, मासेन देसिता भनेको नेगेटिभ, होइन वाला है। हो भन्नु र होइन भन्नु, पोजिटिभ र नेगेटिभ। ओके, बुझ्नु भएको छ? इकिमासिता भनेको गएको थिएँ, इकिमासेन देसिता भनेको गएको थिइनँ। अब किमास भनेको आउँछु, किमासेन भनेको आउँदिन, किमासिता भनेको आएको थिएँ। कहिले थिएँ? ओतोतोई, कोतोसी। किमासिता भनेको आएको थिएँ, किमासेन देसिता भनेको आएको थिइनँ, आएको थिइनँ। कहिले भन्दा योभन्दा पहिला म आएको थिइनँ। ओके, अब खाएरिमास, खाएरिमास भनेको फर्कन्छु, फर्कन्छु। खाएरिमास भनेको फर्कन्छु। खाएरिमासेन भनेको, खाएरी मासेन भनेको फर्कन्न। अब खाएरी मासिता भनेको फर्केको थिएँ। फेरि खाएरी मासेन, खाएरी मासेन देसिता भनेको फर्केको थिइनँ। कहिले फर्केको थिइनँ? म यहाँभन्दा पहिला फर्केको थिइनँ है त। अब हेर्नुहोस्, अब यो दे पार्टिकल छ नि, दे पार्टिकलको एउटा हुन्छ मा, एउटा हुन्छ बाट, दुईटा अर्थ हुन्छ, दुईटा अर्थ हुन्छ। कसरी दुईटा हुन्छ भन्नुहुन्छ भने नानी दे इकिमासका भन्यो भने, नानी दे इकिमासका भन्यो भने अब इकिमास जाने, जाने कुरा छ नि, नानी दे इकिमासका केमा जानुहुन्छ भन्ने भयो नि होइन, केमा जानुहुन्छ भन्ने हुन्छ। र नानी दे किमासका भने फर्किने, फर्कन्छु भन्ने शब्दमा चाहिँ बाट अर्थ लाग्छ है। अब नानी दे किमासका केमा आउनुहुन्छ, केबाट आउनुहुन्छ भन्ने, केबाट आउनुहुन्छ, केमा जानुहुन्छ, आउँदाखेरि केमा आउनुहुन्छ, केबाट आउनुहुन्छ हुन्छ नि त होइन। केबाट आउनुहुन्छ भन्दा अब कुरुमादे किमास भनेको कारबाट आउँछु, कारबाट आउँछु है। अब खाएरी मास, नानी दे खाएरी मासका केबाट फर्किनुहुन्छ भन्नुहोस् त, केबाट फर्किनुहुन्छ? गाक्को वा, गाक्को वा नानी दे खाएरी मासका, गाक्को चाहिँ केबाट फर्किनुहुन्छ भन्नुहोस् त? गाक्कोतिर केबाट फर्किनुहुन्छ तपाईँ? काममा गएर फर्किनुहुन्छ? फर्किन्छ साइकल, साइकल भनेपछि जितेन्सिया दे भन्नुहोस् होइन, जितेन्सिया दे खाएरिमास। अब उची भन्नुहोस्, अब उची, उची वा नानी दे खाएरिमासका घरतिर केमा फर्किनुहुन्छ भनेर भन्यो भने तपाईँले भन्नुहुन्छ जितेन्सिया दे, जितेन्सिया दे, कुरुमा दे, बाइकु दे, बाइक छ बाइक, बाइकु दे होइन।
बाइक उदे खाइरिमास, म बाइकबाट फर्कन्छु। अब फर्कन्छु भन्नुपर्दा चाहिँ खाइरिमास भयो भने, फर्कदिन भन्नु पर्यो भने मैले सोधेँ अब त, आनाता वा बाइक उदे खाइरिमास का, तपाईँ बाइकबाट फर्किनुहुन्छ भनेर मैले सोधेँ भने अब हजुरले होइन म बाइकबाट फर्किँदैन भन्नु पर्यो भने इए खाइरिमासेन भन्नुहुन्छ। इए खाइरिमासेन, म होइन फर्किँदिनँ भन्नुहुन्छ होइन। अब मैले भन्छु अब हिचु खाइरिमास का भनेर मैले सोधेँ तपाईँलाई, तपाईँ कहिले फर्किनुहुन्छ? इचु खाइरिमास का भनेर सोधेँ मैले तपाईँलाई, तपाईँ कहिले आउनुभयो मलाई थाहा छैन के होइन। इचु खाइरिमास का भनेर मैले सोधेँ तपाईँलाई, कहिले फर्किनुहुन्छ भनेर। तपाईँले भन्नुभयो कि किन हौ खाइरिमास त हिजै फर्किसकेँ। किन हौ खाइरिमासिता हिजै फर्किसकेँ। मैले अनि के भन्छु, ए ए भन्छु मैले होइन। ओके गुड, किन हौ खाइरिमासिता भन्नुभयो। अब मैले भने तपाईँलाई अर्को क्वेसन गर्छु। अब हो त तोइ खाइरिमास, ओ त तोइ खाइरिमासिताका भने अस्ति फर्किसक्नु भएको हो भनेर मैले सोधेँ तपाईँलाई। अब तपाईँले होइन भन्नु पर्यो नि त, होइन? त्यो भयो भने इए खाइरिमासेन देसिता भन्नु पर्यो। खाइरिमासेन देसिता भनेको नाइ होइन, फर्केको थिइनँ, नेगेटिभ। खाइरिमासेन देसिता फर्केको थिइनँ। ओके ओके, अब तपाईँले बुझ्नुभयो दोको ए भनेको कतातिर, इकिमास भनेको जानुहुन्छ, दोको ए किमास कतातिर आउनुहुन्छ, दोको ए खाइरिमास भनेको कतातिर फर्कनुहुन्छ, नानी दे इकिमास केबाट जानुहुन्छ, केमा जानुहुन्छ, नानी दे किमास केबाट आउनुहुन्छ, नानी दे खाइरिमास केबाट फर्कनुहुन्छ, दारे तो इकिमास कोसँग जानुहुन्छ, दारे तो इकिमास कोसँग जानुहुन्छ, दारे तो किमास कोसँग फर्कनु आउनुहुन्छ, दारे तो खाइरिमास कोसँग फर्किनुहुन्छ, इचु इकिमास का, इचु इकिमास का कहिले जानुहुन्छ, इचु किमास का कहिले आउनुहुन्छ, इचु खाइरिमास का कहिले फर्कनुहुन्छ। दोकोमो अब कहीँ पनि छ नि, यो चाहिँ नेगेटिभमा हुन्छ है। अब तपाईँले भन्नु दोको ए इकिमास का कतातिर जानुहुन्छ भनेर कसैले सोध्यो भने दोकोमो इकिमासेन भन्नुहोस्, कहीँ पनि जाँदिनँ भन्ने भयो क्या। यो चाहिँ नेगेटिभमा हुन्छ है, यो नेगेटिभमा यो इकिमासेन र इकिमासेन दैसितामा दोकोमो इकिमासेन दैसिता कहीँ पनि गएको थिइनँ हुन्छ। एउटा दोकोमो इकिमासेन कहीँ पनि जाँदिनँ। अब अहिले जाँदिनँ होइन भने दोकोमो इकिमासेन कहीँ पनि जाँदिनँ। अब आउनु म आउँदिनँ भन्नु पर्यो भने दोकोमो किमासेन कहीँ पनि आउँदिनँ, दोकोमो खाइरिमासेन कहीँ पनि फर्किँदिनँ। अथवा पहिला पास्टको कुरो हो भने दोकोमो इकिमासेन दैसिता कहीँ पनि गएको थिइनँ, दोकोमो किमासेन दैसिता कहीँ पनि आएको थिइनँ, दोकोमो खाइरिमासेन दैसिता कहीँ पनि फर्केको थिइनँ भन्ने हुन्छ। दोकोमो भन्दा कहीँ पनि, यो नेगेटिभ, दोकोमो कहीँ पनि गएको थिइनँ, आएको थिइनँ भन्दाखेरि है। अब तो दे र तो ए खारा। अब यो खारा बाँकी छ है, खारा। खारा भनेको के हो? खारा भनेको पनि बाट हो है, बाट हो। अब तपाईँलाई म बाट भन्ने सिकाउँछु। अब तपाईँले कसरी बाट भने टोक्यो, टोक्यो कारा, टोक्यो कारा, टोक्यो कारा ओसाका ए इकिमास। टोक्यो कारा ओसाका ए इकिमास, टोक्योबाट ओसाकातिर जान्छु। बुझ्नुभयो? बुझ्नु भएको छ? अब यो दे पनि बाट छ, कारा पनि बाट छ, दुईटै बाटा छ नि त, दुईटै बाट छ, तर यिनीहरूको अलग अलग अर्थ लाग्छ। टोकियोदेखि ओसाकातिर जान्छु भन्ने भयो। अब सुर्खेतदेखि सुर्खेत कारा केटिएम ए इकिमास, अब किमास खाएरिमास लेख्नुहोस्। अब यहाँ खाएरिमास लेख्नुहोस् भनेको सुर्खेतबाट काठमाडौँतिर फर्कन्छु है, आउँछु जान्छु, यहाँदेखि त्यहाँसम्म जान्छु, यहाँबाट त्यहाँसम्म जान्छु, त्यहाँबाट यहाँसम्म आउँछु, त्यहाँबाट वहाँसम्म फर्किन्छु। यस्तो भन्नुपर्दा चाहिँ कारा बाटोको युज हुन्छ। बाटो पनि तपाईँलाई थाहा भयो होइन, बाटो सजिलो छ। खारा भनेको बाट। अब तपाईँहरूले जान्नुपर्ने 5 लेसनमा भनेको यिनै यिनै चिजहरू हुन् है। यहाँदेखि त्यहाँ जान्छु। अब तपाईँले भन्नुहोला टोकियो ए इकिमास, टोकियोतिर जान्छु। काठमाडौँ ए इकिमास, काठमाडौँतिर जान्छु। सुर्खेत ए किमास, सुर्खेततिर आउँछु। अब दाङ ए खाइरिमास, दाङतिर फर्कन्छु। झापा ए खाइरिमास, झापातिर फर्कन्छु। जे भने पनि हुन्छ। खाइरिमास, किमास र इकिमासतिर जान्छु, आउँछु र फर्कन्छु भन्नु पर्यो भने बिचमा चाहिँ ए पार्टिकलको प्रयोग हुन्छ है। र कतातिर जाने त अब दोको ए इकिमासका कतातिर जानुहुन्छ त भनेर सोध्यो कसैले भने तपाईँले भन्नुहुन्छ सुर्खेत ए इकिमास, सुर्खेततिर जान्छु। झापा ए इकिमास, झापातिर जान्छु। अब फर्कन्छु भन्दाखेरि ए पार्टिकलको प्रयोग हुन्छ भने नानी दे साधनको प्रयोग गर्नु पर्यो भने नानी दे केबाट जानुहुन्छ, नानी दे इकिमासका केमा अथवा केबाट जानुहुन्छ भनेर सोध्यो भने बाइक दे इकिमास, बाइकमा जान्छु। दे भनेको मा अथवा बाट, बाइकबाट जान्छु अथवा बाइकमा जान्छु। नानी दे किमासका केमा फर्किनुहुन्छ, केबाट फर्किनुहुन्छ भन्दा बासुदे किमास, म बसबाट फर्किन्छु, बसबाट फर्किन्छु। अनि दारेतो कोसँग जानुहुन्छ, दारेतो इकिमास कोसँग जानुहुन्छ, दारेतो इकिमास कोसँग जानुहुन्छ भन्दा हातो इकिमास, चिचितो, हाहातो, चिचितो, ओतो उतो तो, इमौतो तो इकिमास। बिचमा जतिजना भन्नुहुन्छ त्यतिजनाको बिचमा तो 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 लगाइदिनुहोस् है। तो तो लगाउनु भने र र बाबा र मम्मी र भाइ र दाइ र दिदी र म जान्छौँ भन्दाखेरि बिचमा र र र र छ नि, त्यहाँ तो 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 लगाइदिने। तो भनेको र अथवा सँग। हिजो खाइरी माछका कहिले फर्किनुहुन्छ, कहिले फर्किनुहुन्छ भन्दाखेरि अब तपाईँले भन्नुहोस् राइस्यु खाइरी मास, आउने हप्ता फर्किन्छु होइन। राइस्यु भनेको के हो? आउने हप्ता। तपाईँले मिनिङ पढ्नु भएको छ कि नै? मिनिङ नपढिकन केही हुनेवाला छैन है। मिनिङ पढ्नु भएको छ, मिनिङको पार्टहरू हेर्नु भएको छ, मिनिङ पढेको मैले मिनिङको भिडियोहरू पनि बनाएको छु, त्यो भिडियोहरू पनि हेर्नुहोस् र पढ्नुहोस्, ध्यान गर्नुहोस् है। हिचु खाइरी मासका कहिले फर्किनुहुन्छ? राइनेन राइस्यु खाइरी मास, अर्को आउने हप्तामा फर्किन्छु। अब दोको म अब कहाँ कतातिर जानुहुन्छ भनेको दोको एकिमासका कहाँ जानुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँले कहीँ जानु छैन नि त तपाईँलाई होइन, छ र छ कतै जान छैन भने चाहिँ दोको म खाइरीमासेन, कतै पनि जानु छैन भनेर भनिदिनुहोस् है त। हुन्छ, ओके, हुन्छ भने एउटा लाइक गरिदिनुहोस्। र तपाईँलाई बधाई छ, तपाईँले 5 लेसनको कुराहरू पनि जानिसक्नु भएको छ, तपाईँलाई बधाई छ। वाउ, यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र एउटा लाइक गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस्। ओके, सायोनारा, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.